प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सप्तरीमा प्रहरी र जनमत पार्टीका कार्यकर्ता बीच झडप। मधेश कृषि विश्वविद्यालयको भवन शिलान्यास बन्यो विवादको कारण। गल्छी-रसुवागढी सडक अन्तर्गत दोस्रो प्याकेजको ठेक्का रद्द, बक्यौता चुक्ता गरी निर्माणस्थल छाड्न ठेकेदारलाई आदेश। धादिङका स्थानीय तहले लगानीको प्राथमिकता तय गर्नै सकेनन्, लगानी अनुसार प्रतिफल नआएको नागरिकको गुनासो। र धनकुटामा लघु उद्योग दर्ता बढे पनि उत्पादन भने बढ्न सकेन, उद्यमशीलताको विकासमा ध्यानै पुगेन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक चितवनको वाल्मीकि आश्रम संरक्षणको पर्खाइमा रहेको प्रसङ्ग हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरमा प्राण प्रतिष्ठा भएको अवसर पारी सोमबार नेपालमा पनि विभिन्न सहरमा शोभायात्रा सहितका उत्सव गरिएको छ। नेपालगञ्जमा भजन कीर्तन सहित शोभायात्रा निकालेका श्रद्धालुले चोक चोकमा भण्डारा समेत लगाए। त्यस्तै वीरगञ्जमा नवनिर्मित राम जानकी मन्दिरमा भगवान राम सहितको मूर्ति प्राण प्रतिष्ठा गर्ने क्रममा सोमबार कलश यात्रा निकालियो। उता जनकपुरमा पनि 1.25 लाख दीप प्रज्वलन गरिएको छ। त्यस्तै धनगढीमा पनि शोभायात्रासँगै नगर परिक्रमा गरिएको छ। त्यस्तै कञ्चनपुरको बेलौरी बजारमा रहेको मालिका मन्दिरमा अखण्ड रामायण पाठ गरिएको छ। 2073 सालमा स्थापना भएको बाराको महागढी माई नगरपालिकाले 7 वर्षपछि नयाँ प्रशासनिक भवन पाएको छ। कार्यालयको नयाँ भवन बनेपछि छरिएर रहेका विषयगत शाखाहरू अब एकै ठाउँबाट सञ्चालन हुने नगर प्रमुख उपेन्द्र यादवले बताए। 50% संघीय अनुदान र 50% रकम नगरपालिकाको गरी 3,96,74,000 रुपैयाँ लागतमा नयाँ भवन बनेर सञ्चालन भएसँगै सेवाग्राहीलाई सहज हुने भएको छ। पाँचथरको फिदिम नगरपालिकाले 5 नम्बर वडाका महिलालाई ढाका कपडा बुन्ने 3 महिने तालिम दिएको छ। वडाका महिलाको आय आर्जनमा सहयोग पुर्याउने उद्देश्यले 18 जना महिलालाई तालिम दिइएको हो। ढाकाको चोली, सारी, चौबन्दी, सर्ट, रुमाल, गलबन्दी लगायतका सामग्री बुन्ने आधारभूत सिपसँगै कपडा बुन्ने तान समेत हस्तान्तरण गरिएको छ। कच्ची सडक खण्डमा सञ्चालित सवारी साधनले चर्को शुल्क असुलेको गुनासो आएपछि सङ्खुवासभाका कच्ची सडकमा चल्ने सवारी साधनको नयाँ भाडा दर तोकिएको छ। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा सोमबार बसेको यातायात व्यवस्थापन समितिको बैठकले कच्ची सडकमा सञ्चालित सवारी साधनको नयाँ भाडा दर कायम गरेको हो। जिल्लामा भएका 10वटा कच्ची सडकको अवस्था र यातायात व्यवस्था विभागको मापदण्डभित्र रहेर नयाँ भाडा दर कायम गरेको सङ्खुवासभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेले जानकारी दिए। धादिङको बेनीघाट रोराङ गाउँपालिकाका चेपाङ र दलित समुदायका विद्यार्थीलाई शैक्षिक सामग्री र लत्ता कपडा वितरण गरिएको छ। सो गाउँपालिकाको 7 नम्बर वडाका 350 विद्यार्थीलाई शैक्षिक सामग्री, कपडा र झोला वितरण गरिएको हो। 5वटा आधारभूत विद्यालयका चेपाङ र दलित समुदायका बालबालिकालाई विद्यालय जान प्रेरित गर्न भन्दै उक्त सामग्री वितरण गरिएको हो। हामीसँग बाँकी नै छन्। चितवनको वाल्मीकि आश्रम संरक्षणको पर्खाइमा भारत हुँदै जानुपर्ने बाध्यताले धार्मिक पर्यटक बढ्न सकेनन् र धादिङका स्थानीय तहले लगानीको प्राथमिकता तय गर्नै सकेनन्। लगानी अनुसार प्रतिफल नआएको नागरिकको गुनासो।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। सप्तरीको राजविराजमा प्रहरी र जनमत पार्टीका कार्यकर्ताबीच झडप भएको छ। झडपमा मधेस प्रदेशका शिक्षा मन्त्री महेश प्रसाद यादव र प्रदेश सांसद सतीश सिंह सहित जनमत पार्टीका केही कार्यकर्ता घाइते भएका छन्। मधेश कृषि विश्वविद्यालयको शिलान्यास गर्न सप्तरीको राजविराज पुगेका जसपा अध्यक्ष उपेन्द्र यादवलाई जनमतका कार्यकर्ताले विरोध ब्यानर देखाउने क्रममा झडप भएको हो। प्रदेश सांसद सतीश सिंहको नेतृत्वमा पुगेका जनमतका कार्यकर्ता ब्यानर बोकी शिलान्यास कार्यक्रम स्थलमा पुग्ने लाग्दा प्रहरीसँग झडप भएको थियो। प्रहरीको लाठी चार्जबाट मधेस प्रदेशका शिक्षा मन्त्री महेश प्रसाद यादव र प्रदेश सांसद सतीश सिंह सामान्य घाइते भएका छन्। जसपा अध्यक्ष उपेन्द्र यादव र मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले भने कडा सुरक्षाका बीच विश्वविद्यालय भवनको शिलान्यास गरेका छन्। यसैबीच प्रहरीसँगको झडपपछि मध्य प्रदेशका शिक्षा मन्त्री यादव र प्रदेश सांसद सिंहले शिलान्यास स्थलमै धरना दिएका छन्। विश्वविद्यालयको कार्यालयले शिलान्यास कार्यक्रमको प्रमुख अतिथिमा जसपा अध्यक्ष उपेन्द्र यादवलाई नियुक्त गरेको र जनमतबाट शिक्षा मन्त्री बनेका यादवले आफूसँग कुनै सल्लाह नगरी शिलान्यास कार्यक्रम राखिएको भन्दै स्थगित गर्न विज्ञप्ति जारी गरेपछि त्यहाँ दुई पार्टीबीच विवाद बनेको थियो। त्यसअघि जनमतका कार्यकर्ताले हिजो विश्वविद्यालयमा तालाबन्दी समेत गरेका थिए। राष्ट्रिय गौरवको आयोजना गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक अन्तर्गत दोस्रो प्याकेजको ठेक्का सम्झौता रद्द गरी आयोजनाले ठेकेदार कम्पनीलाई निर्माणस्थल छाड्न आदेश दिएको छ। दुई छिमेकी चीन र भारत जोड्ने लक्ष्यसहित त्रिदेशीय मार्गको अवधारणामा निर्माणाधीन गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडकको दोस्रो प्याकेज अन्तर्गत मैलुङ स्याफ्रुबेसी सडक खण्डको स्तरोन्नति ठेक्का रद्द गरी आयोजनाले ठेकेदार कम्पनी भारत कन्स्ट्रक्सन र सिद्धि साई जेबी काठमाडौँलाई कार्यस्थल छाड्न आदेश दिएको हो। यो सडक 2079 माघ 16 गते भित्र सम्पन्न गर्ने गरी सम्झौता भएको थियो।
2078 चैतदेखि उहाँहरूले साइट छोडेर जानुभयो। बिचमा हामीले विभिन्न माध्यमबाट पत्र मार्फत, पत्रिकामा सूचना जारी मार्फत गरे मार्फत उहाँहरूलाई हामीले ताकेदा गरेपछि उहाँहरू एक दुईजना मान्छेहरू एक दुईवटा मेसिन ल्याएर काम गरे जस्तो गर्ने, त्यसपछि फेरि एक दुई महिना पनि काम नगरिकन उहाँहरू फेरि बिचमा साइट छोड्ने, यो चाहिँ निरन्तर रूपमा चलिरहेको कारणले गर्दा यो हामीले ठेक्का तोड्न बाध्य भयौँ।
करिब 1 अर्ब 45 करोड लागत रहेको 19 किलोमिटर सडक स्तरोन्नतिका 2077 साउनमा सम्झौता भएको थियो। धरोटी बापत राखेको 35 करोड रुपैयाँ जफत गर्न प्रक्रिया अघि बढाएको आयोजनाले ठेकेदारलाई निर्माणस्थल छोड्ने र बाँकी बक्यौता रकम समेत फरक फरक गर्ने आदेश सहितको सूचना जारी गरेको छ। ठेकेदारले हालसम्म 26% काम गरी झण्डै 38 करोड भुक्तानी लगिसकेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै दिगो र आवश्यकतामा आधारित विकास योजना सञ्चालन हुने नागरिकको अपेक्षा थियो। तर बिना योजना हचुवाका भरमा लगानी गर्ने प्रवृत्तिले नागरिक निराश छन्। त्यसैको उदाहरण हो 5 वर्ष अघि नीलकण्ठ नगरपालिकाले व्यक्तिको जमिन भाडामा लिएर गरेको लगानी।
मेरो पछाडिपट्टि रहेको यो दुईवटा भवन धादिङको नीलकण्ठ नगरपालिकाले बजार अव्यवस्थित भयो भन्दै तरकारी सङ्कलन तथा बिक्री गर्न निजी जमिन भाडामा लिएर 2075 सालमा निर्माण गरेको हो, जुन अहिलेसम्म पनि प्रयोगमा आउन सकेको छैन। साँघुरो बजारमा सडक छेउ जताततै किसानले तरकारी बेच्दा बजार अव्यवस्थित भएको भन्दै नगरपालिकाले 2075 चैत 24 गते निजी जमिन भाडामा लिएर 42 लाख रुपियाँ खर्चिएर संरचना बनाएको थियो। तर 5 वर्ष भयो यो भवन प्रयोगमा आउन सकेको छैन। 2 वर्षमा 10% वृद्धि गर्ने गरी मासिक 85,000 रुपियाँ भाडा बुझाउने सम्झौता गरेको नगरपालिकाले भवन त प्रयोगमा ल्याएको छैन नै, जमिन भाडामा दिनेले भाडा समेत पाएका छैनन्। पटक पटक आग्रह गर्दा पनि भाडा नपाएपछि 2079 माघ 4 गते आफ्नै जमिनको भाडा दिलाइदिन न्यायालय गएका जग्गा धनीलाई जिल्ला अदालत धादिङले 2080 असार 24 गते भाडा बापतको रकम उपलब्ध गराउन आदेश गर्यो। अदालतले आदेश गर्दा 43 लाख रुपियाँ पाउनुपर्ने देखिएको जग्गा धनीले हालसम्म भाडा पाएका छैनन्, बरु पाउनुपर्ने रकम बढेर 55 लाख पुगेको छ।
जनप्रतिनिधिहरूको चाहिँ चासो नभएकै देखिन्छ होइन। यसमा चाहिँ कस्तो भने अब चासो भइदिएको भएदेखि त कि जग्गावालाले भाडा पाउँथ्यो होइन, त्यो पनि पाएको छैन।
अनावश्यक चाहिँ सरकारी बजेट चाहिँ हाम्रो गएको छ, सरकारी बजेट गएको भन्नु नै हाम्रो टाउको माथिको ऋण पऱ्यो।
एकातिर बनेको संरचना प्रयोगविहीन छ, अर्कोतर्फ समस्या जस्ताको तस्तै। निजी जमिन भाडामा लिने र काम अघि नबढ्दा पनि जनप्रतिनिधि मौन बस्नुलाई स्थानीयले नीतिगत भ्रष्टाचार नै मानेका छन्।
प्रयोगमा ल्याउनलाई त के अरे स्थानीय सरकारको त केही पहल कदमी त हुनै पर्यो नि। स्थानीय सरकारले गर्नु भने त सकिन्छ।
हामीले चाहिँ धेरै आश गरेको थियौँ यो अब विकसित गरिदिनु भयो, तर हामीलाई चाहिँ के लाग्यो भने उहाँहरूले चाहिँ एउटा के अरे योबाट चाहिँ यो बनाएर चाहिँ हामीबाट पैसा उठाएर उहाँहरूलाई चाहिँ केही होला जस्तो वातावरण बनाउनु भयो, मलाई चाहिँ त्यस्तो लाग्यो।
एकातिर निजी जमिनमा संरचना निर्माण गरिरहेको खर्च, अर्कोतर्फ नियमित बुझाउनु पर्ने भाडा, तर उपलब्धि शून्य। वर्षौंदेखिको यो व्यथितिका बारेमा जनप्रतिनिधि बोल्न चाहँदैनन्।
निजी क्षेत्र ल्याउने, कमाउने र त्यसैले तिर्ने, नगरपालिका थप दायित्व नपरोस् भनेर सुरु गरियो। तर टेन्डर गर्दा निजी क्षेत्र नआएको कारणले र चाहिँ दुई तिन पटक सूचना गर्दा पनि नआएको कारणले अलिअलि सर्दै सर्दै गएपछि अल्मलिएको हो भन्ने मैले बुझेको छु।
एकातिर निजी जमिनमा प्रयोगविहीन संरचना, अर्कोतर्फ कबुल गरेको भाडा समेत नतिरी वर्षौंसम्म नागरिकलाई दुःख दिनु जनप्रतिनिधिलाई शोभा दिने विषय होइन। नगरपालिका सङ्घकै अध्यक्ष समेत रहेका भीमप्रसाद ढुङ्गानाले दोस्रो कार्यकालका लागि नेतृत्व गरेको नगरपालिकामा भएको यो तहको व्यथितिले प्रमुख ढुङ्गाना र नीलकण्ठ नगरपालिकाको योजना बनाउनेहरूलाई नै गिज्याइरहेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गाउँघरमा खुलेका लघु घरेलु र साना उद्योग स्थानीय अर्थतन्त्रका मेरुदण्ड मानिन्छन्। यस्ता उद्योगको विकास, विस्तार र प्रवर्धनका लागि घरेलु कार्यालय धनकुटाले हरेक वर्ष विभिन्न तालिम र उपयुक्त प्रविधि प्रदान गर्दै आएको छ। तालिम र उद्योगको संख्या बढे पनि अपेक्षा गरिए अनुसार उत्पादनमा वृद्धि र उद्यमशीलताको विकास भने हुन सकेको छैन।
घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले गत आर्थिक वर्ष 2079-80 मा बाँस हस्तकला, ढाका बुनाई, मौरीघार निर्माण, आधुनिक तथा अर्ग्यानिक तरकारी खेती, होमस्टे सञ्चालन व्यवस्थापनदेखि पत्रकारलाई फोटो खिच्न सिकाउने सम्मका 19वटा तालिम सञ्चालन गर्यो। 3 दिनभन्दा बढी समयावधिका यस्ता सिप विकास तालिममा झन्डै 800 जना सहभागी भए। विगतमा पनि तालिम लिनेको संख्या गत वर्षकै हाराहारीमा छ। धनकुटामा वार्षिक रूपमा 450 नयाँ लघु, घरेलु र साना उद्योग थपिने गरेका छन्।
धेरै उद्योग दर्ता चाहिँ कृषिसँग सम्बन्धित उद्योगहरू दर्ता गर्नुभएको छ र उहाँहरूको चाहिँ यसको आधिकारिक रेकर्ड भनेको हाम्रो कृषि ज्ञान केन्द्रसँग हुन्छ, एउटा फ्याक्ट त्यो छ भने अर्को चाहिँ भनेको उहाँहरूले जुन उत्पादन गरिरहनु भएको छ त्यसको कति मात्रामा उत्पादन गर्नुभयो यसको सम्पूर्ण रेकर्ड चाहिँ हाम्रो कार्यालयमा आउँदैन।
वर्षेनी यो कार्यालयबाट 100 जनाले उपयुक्त प्रविधि र मेसिन उपकरण अनुदानमा पाउने गरेका छन्। हरेक वर्ष 500 संख्यामा नयाँ उद्योग र नयाँ उद्यमी थपिने गरेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहबाट बेला बेला सञ्चालन हुने तालिमको लेखाजोखा छैन। कागजमा तालिम लिने व्यक्ति र नयाँ उद्योगको संख्या थपिए पनि औद्योगिक उत्पादन बढेको देखिँदैन।
तालिम लिएका मान्छेहरूले भने जति उद्योग नगरेको देखिन्छ। उद्योग दर्ता भए पनि त्यो दर्ता चाहिँ एक प्रकारले अनुदान लिनका लागि मात्रै जस्तो पनि छ धेरै चाहिँ। र केही उद्योगहरू दर्ता भएर काममा लागेका छन्, तर काममा लागेका उद्योगीहरूलाई पनि राज्यले चाहिँ उपयुक्त ढङ्गले बजारीकरणको व्यवस्था नगरेको कारणले।
दर्ता भएका कतिपय उद्योग सञ्चालनमै नआई हराउने गरेका छन्। जेनतेन सञ्चालन भइरहेका उद्योगले पनि लगानी, उत्पादन र निर्यातमा समस्या भोगिरहेका छन्।
भनेको बेलामा हामीले भ्याट बिल उपलब्ध नहुनु हाम्रा मुख्य चाहिँ यहाँका बाधकहरू हुन् र अफिसरले पनि तलैबाट सिधै सामानहरू ल्याइदिनाले हामीलाई अलिकति समस्या छ।
स्थानीय कच्चा पदार्थमा आधारित लघु, घरेलु र साना उद्योगको विकास तथा प्रवर्धन गर्ने विषय केन्द्रदेखि स्थानीय तहसम्मको नीतिगत प्राथमिकतामा छन्। तर गाउँघरमै उद्योग सञ्चालन गरी रोजगारी सृजना र स्थानीय उत्पादनको प्रवर्धन गर्ने काममा भने तिनै तहका सरकार संवेदनशील नदेखिएको उद्यमीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
भारतको अयोध्यामा सोमबार धुमधामसित राम मन्दिरको उद्घाटन भएको छ। यसले विश्वभरका हिन्दू धर्मावलम्बीको ध्यान खिचेको छ। तर नेपालमा पर्ने भगवान रामसँग जोडिएको प्राचीन वाल्मीकि आश्रम भने संरक्षणको पर्खाइमा छ।
संरक्षणको अभावमा प्राचीन वाल्मीकि आश्रम ओझेलमा परेको छ। आश्रम पुग्न भारत बिहारको भैँसालोटन हुँदै जानुपर्ने बाध्यता छ। नेपाल तर्फबाट आश्रम पुग्नका लागि नारायणी नदीमा निर्माण गरिएको झोलुङ्गे पुल निकुञ्ज प्रशासनले सञ्चालन गर्न नदिएपछि नेपाली तीर्थयात्रु भारतीय मार्ग प्रयोग गर्न बाध्य छन्।
भगवान रामको बेलादेखिको यो स्थल संरक्षणको अभावमा एकदमै जीर्ण अवस्थामा रहेको छ। यहाँ सरसफाइदेखि हरेक कुराहरू लथालिङ्ग देख्न सकिन्छ र यहाँ भएका पुरातात्विक वस्तुहरूको संरक्षणमा सङ्घ सरकार, प्रदेश सरकार अथवा यो ठाउँ वाल्मीकि आश्रम रहेको ठाउँ माडी नगरपालिकाले पनि खासै चासो दिएको देखिएन।
आश्रम भएको स्थानमा बिजुली, मोबाइल नेटवर्क र सडक सञ्जाल विस्तारमा स्थानीय तह, प्रदेश र केन्द्र सरकारको ध्यान नपुगेको गुनासो स्थानीयले गरेका छन्।
वाल्मीकि आश्रमको यो जति गाउँ छ, यो गाउँलाई घर विकास गर्न दिन्न। हेर्नु, यहाँनिर हेर्न सक्नुहुन्छ, यो घरको माथि हेर्न सक्नुहुन्छ, राम्रो छाना साना टिन सिनहरूलाई पनि दिन्न, पालमा तल जिन्दगी काट्न परिरहेछ। अब यिनी कुन जम्मा गरेर अनि यो तपाईँको मेन भन्दा पनि यहाँ बिजुली र बाटोको सुविधा लाउनु पर्यो भन्ने मेरो एउटा सानो कुरा क्या।
रामायणमा वर्णित स्थलका पुरातात्विक वस्तुहरू अलपत्र छन्।
सरकारलाई यो पनि थाहा छैन हाम्रो राष्ट्रिय सम्पत्ति के हो भन्ने कुरा। यो व्यक्तिगत सम्पत्ति होइन नि यो। भनेदेखि वाल्मीकि आश्रम अनादिदेखिको त्रेतायुगदेखि रहेको राष्ट्रिय सम्पत्ति हो। अब यता गएर धर्मको ताज हो, यसलाई अलिक उत्थान गरौँ, यसलाई दुनियाँमा चिनाउँ, अलिक लाइट हाइलाइट होस् भने हाइलाइटको त परेको लाइट पनि छैन। यी चितवनवासीलाई थाहा छैन यहाँ चाहिँ यहाँ हो भनेर। चितवन अब यो कसको दोष भन्ने?
यसको विकासका लागि गुरु योजना बने पनि आधारभूत सुविधा नहुँदा यहाँ धार्मिक पर्यटकको संख्या बढ्न सकेको छैन। सङ्घ, प्रदेश र स्थानीय सरकारको व्यवस्थाको कारण यो ऐतिहासिक र धार्मिक स्थल वाल्मीकि आश्रम ओझेलमा परेको छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, चितवन, माडी वाल्मीकि आश्रम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.